राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले भारतस्थित नेपाली राजदुतावासले नेपालीहरूको दुःख र पीडामा बेवास्ता गरेको गुनासो भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले नेपालीहरू राजदूतावासमा कुनै सिफारिस लिन जाँदा चर्को शुल्क लिने गरेको गुनासो आएको बताएका छन्। उनले भारतमा सन्तान जन्माएका नेपालीहरूले नेपाल फर्किएपछि नेपाली नागरिक लिन खोज्दा सकस परेको समेत गुनासो आएको बताएका छन्। उनले भारतमा रहेका नेपाली उद्योगी तथा व्यवसायीहरूले नेपालमा लगानी गर्न खोज्दा सरकारले सहयोग नगरेको समेत जिकिर गरेका छन्।
बसोबास गरिरहनुभएका नेपालीहरूको विषयमा केही कुरा राख्न चाहन्छु। सामान्य सभामुख महोदय, भारतको विभिन्न राज्यमा थुप्रै नेपाली, लाखौँ नेपालीहरू बसोबास गरिरहनु भएको छ र भारतमा भएको हाम्रो राजदूतावासले ती विभिन्न राज्यमा बसोबास गरिरहनुभएका नेपालीहरूको दुःख र पीडामा मलाम लगाउनुको साटो कुनै सिफारिस लिन जाँदाखेरि थुप्रै पैसा खर्च गर्न परेको गुनासो गरिरहेको हुनाले यो विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी थुप्रै नेपालीहरूले त्यहाँ बालबच्चा जन्माउनुहुन्छ र उहाँहरू नेपालमा आएर नागरिकता लिन खोज्दाखेरि त्यो नागरिकता लिनलाई समस्या परेको गुनासो उहाँहरूको छ। त्यसै गरी भारतमा बसोबास गर्नुहुने थुप्रै नेपालीहरू उद्योगी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू नेपालमा आएर उद्योग धन्दा गर्न लाग्दाखेरि त्यहाँ पनि सरकारको सहयोग नपाएको गुनासो उहाँहरूको छ। साथै भारतबाट थुप्रै रेमिटेन्स हामीले भित्राइरहेका छौँ, तर भारतमा बस्नुहुने नेपाली नागरिकहरू आफूलाई सरकारले तेस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरेको र आफ्नो रेमिटेन्सलाई चाहिँ रेमिटेन्सको रूपमा बुझ्न पनि नसकिरहेको गुनासो गरिरहेको हुनाले यस विषयमा सम्बन्धित
कार्यवाहक सभापति अर्यालले भारतमा रहेको नेपालीहरूको समस्या सम्बोधनमा सरकारले चासो देखाउनु पर्ने बताएका छन्। उनले भारतमा रहेका नेपालीहरूले नेपाल सरकारले तेस्रो दर्जाको व्यवहार गरेको गुनासो समेत आएको जिकिर गरेका छन्।